दर्शकवृन्द नमस्कार। देश दर्शन टेलिभिजनको आजको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म भुवन भूषाल। यति बेला हामी नेपालको व्यवस्था र अवस्था दुवै परिवर्तन गर्नुपर्छ, नागरिक देशभित्र रहनुपर्छ, नागरिक रित्तिएको देश हुनुहुन्न भनेर थुप्रै खालका अभियान चलाएर नागरिक जगाउँदै गाउँ टोल बस्ती बस्ती पुगेर अभियान सञ्चालन गरिरहनुभएका र त्यही अभियानकै कारण हिरासत र कारागारसम्म पुगेर फर्किनुभएका दुर्गा प्रसाईको निवासमा आएका छौँ। दुर्गा प्रसाईसँग संवादका लागि दुर्गा सर, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
ठ्याक्कै करिब 5 महिनापछि यहाँसँग यसरी प्रत्यक्ष बसेर संवाद गर्ने यो अवसर प्राप्त भयो। आजको दिन यहाँले के कसरी दैनिकी बिताउँदै हुनुहुन्छ, आगामी योजना के कसरी बनाउँदै हुनुहुन्छ र गएको दिनको समीक्षा कसरी गर्नुहुन्छ?
होइन, मैले अहिले त अब तपाईँको चाहिँ म जेलबाट छुटेको अहिले 15-16 दिन भयो होइन।
हजुर
बिचमा मेरो छोरा छोरी श्रीमती सबैलाई मुद्दा थियो, त्यो नाग्दै नलाग्नुपर्ने मुद्दा।
हजुर, तपाईँले गल्ती गर्नुभयो भन्ने प्रसङ्ग त एउटा पाटो होला, तपाईँको छोरा बुहारी नाति नातिनालाई किन?
त्यही त मैले यो व्यवस्था परिवर्तन गर्नुपर्छ होइन, यो व्यवस्था, यो संविधान होइन, यो गणतन्त्र, यो लोकतन्त्रले नेपाल र नेपालीलाई पछि खान दिएन, नेपाल रित्तो हुने भयो है।
हजुर
देशको आर्थिक स्रोत जति सबै विदेशीहरूको हातमा र तस्करको हातमा गयो, नेपालीहरू दास भए। हिजो राजाका रैती भनेर चाहिँ नि, रैती भयौँ भनेर चाहिँ नि हामीले लोकतन्त्र ल्याएको, आज हामी तस्करहरू मारवाडीहरूका दास भयौँ।
हजुर,
यसको विरुद्धमा म लड्दै गर्दाखेरि ल मैले त गल्ती गरेँ अरे यसको विरुद्ध लडेर, तर मेरो परिवारले त केही गरेको थिएन। मेरो छोरी बाहिर एमडी पढेर बाहिरबाट आएको छोरीलाई सुद्धा मुद्दा लगाइयो र अदालतको कस्टडीमा उभ्याएर होइन तारिकमा छोडियो। भनेपछि मैले नेपाल र नेपाली नागरिकको लागि यहाँभन्दा बलिदान दिने, यहाँभन्दा गर्ने ठाउँ छैन। र मलाई मेरो छोरीले के भनिन् भने, बाबा तपाईँ यो के गर्दै हुनुहुन्छ, आफू त जेल जानुहुन्छ होइन, हामीले के गरेको थियौँ र हामीलाई पनि अदालत पुर्याइँदैछ।
पढ्न गएको छोरी फर्किएर स्वदेश आएपछि अदालत जानु पर्यो।
पढ्न गएको छोरी 12 गते छोरी आइन्, 14 गते छोरीलाई पक्राउ पुर्जी आयो। भनेपछि यो राजनीतिक प्रतिशोध कहाँसम्मको प्रतिशोध हो त होइन? यो त राजनीतिक प्रतिशोध हो नि त। गल्ती मैले गरेको थिएँ भने मलाई गर्नुपर्छ नि। जुन ब्याङ्किङ कसुर भनेर हामीलाई अभियोग लागियो, कस्तो खालको अभियोग लागियो भने जुन ब्याङ्कको लोन लिएको तिरिसकेको छ। हेर्नुहोस् है, जुन ब्याङ्कले पनि निवेदन हाल्नुपर्ने त ब्याङ्कलाई छैन, कुनै पनि ब्याङ्कलाई अप्ठ्यारो छैन, निक्षेपकर्तालाई अप्ठ्यारो छैन। हामीले सहकारी ठगेको, ब्याङ्क ठगेको होइन नि त, होइन? ब्याङ्क कि त ब्याङ्कले हाल्नु पर्थ्यो नि त, मेरो पैसा हिनामिना भयो, मेरो ठगी भयो, त्यो पनि छैन। ब्याङ्कको पनि निवेदन छैन, निक्षेपकर्ताको पनि छैन। सिआइबीको निवेदनमा छानबिनमा हामीलाई लगेर उभ्याइयो होइन। त्यसले गर्दाखेरि यी सबै कुरालाई समीक्षा गरेर होइन, मैले अस्तिको दिन हिजो छोडेर अस्तिको दिन छोरीको पनि मुद्दा तारिकमा छुटिसकेपछि मैले हिजो पहिलोचोटि पत्रकार सम्मेलन गरेर होइन, अब आउने भावी योजना होइन, अब हामी कसरी जाने, हामी कसरी जाँदाखेरि हामी सुरक्षित हुन्छौँ, सुरक्षित पनि हुनु पर्यो होइन, अवतरण पनि गर्नु पर्यो।
हजुर,
र यो यात्रा भनेको चाहिँ चान्चुने यात्रा होइन नि त, व्यवस्था बदल्ने, देश बदल्ने होइन, देशको भनौँ न व्यवस्था बदल्ने, संविधान बदल्ने, यहाँको सिस्टम बदल्ने कुरा त चान्चुने कुरा होइन। त्यसले गर्दाखेरि मैले तपाईँको चाहिँ नि त्यही विषयमा हिजो मैले केही धारणाहरू सार्वजनिक गरेँ।
तपाईँले हिजो पत्रकार सम्मेलनमा कल्पना पनि नगरेका कुराहरू गर्नुभयो। खास गरी तपाईँले बोल्नुभएका विषयहरू अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र बनिरहेका छन्। त्यसका खास मूलभूत विषय 15 गतेको राजतन्त्र फर्काउनुपर्छ, हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर गरिएको आन्दोलन तुहाउन खास गरी राजावादीहरू नै लागे त्यो आन्दोलनमा घुसपेट गराउन भन्ने एउटा प्रसङ्ग यहाँले भन्नुभयो। त्यो चाहिँ तपाईँले गलत बोल्नुभयो भनेर पनि भनिरहेका छन्, त्यो के हो?
होइन, यो एउटा कुरा के हो भन्दाखेरि नि, राजा भनेको के हो? पहिला राजा, धर्म भनेको के हो? राजा, धर्म अनि देश। राजा नभई देश हुँदैन, देश नभई राजा हुँदैन, र राजा नभई धर्म हुँदैन, धर्म नभई राजा हुँदैन। यी हाम्रा एक अर्काका परिपूरक अङ्ग हुन्, नङ मासु जस्तो। राजा, धर्म, देश होइन, यी अनिवार्य छन्।
यी अनिवार्य छन्।
मैले तपाईँलाई एउटा कुरो के छ भने 2079 साल फागुन 1 गतेभन्दा उता राजालाई कसरी प्रयोग गरेको थियो राप्रपाले, राजावादीहरूले कसरी प्रयोग गरेको थियो, तर मैले त्यो प्रयोगलाई स्टप गरेर आज एउटा झुपडीदेखि महलसम्म, देशदेखि विदेशसम्म होइन राजा चाहिने रहेछ भन्ने मैले वातावरण बनाएँ हो। बनाउँदै 2081 साल फागुन 25 गते राजा पोखराबाट आउँदै गर्दा होइन एउटा एयरपोर्टको माहौल कसरी क्रिएट भएको थियो है,
त्यो दिनको दृश्यले साँच्चीकै व्यवस्था परिवर्तन हुन्छ कि जस्तो देखाएको
परिवर्तन गर्छ भन्ने थियो नि। त्यो हाइप लिएको आन्दोलनलाई चैत 15 मा मलाई त्यस पछाडि लगेर पूर्व पञ्चहरूसँग राप्रपाहरूसँग मिसाइयो। त्यो पनि मैले मान्ने राजाको अनुहार हेरेर यदि राज संस्था आउँछ भने जोसँग पनि मिलौँ भनेर म मिलेँ होइन, मिल्ने भोजन गृहमा गएर हाम्रो सम्झौता भयो। राज संस्था पुनर्स्थापना गर्ने, मेरो राष्ट्र राष्ट्रियता छोडेर मैले राज संस्था पुनर्स्थापित गर्ने आन्दोलनको संयोजकको होइन, कमान्डर होइन, संयोजकको नवराज सुवेदी।
जनकमान्डर हुनुभयो।
त्यस पछाडि राज संस्था पुनर्स्थापना गर्ने त्यसको त्यो समितिको जनआन्दोलनको संयोजकको भन्दा धवल शमशेर राणा, त्यो राज संस्था पुनर्स्थापना समितिको सदस्य सचिवको रविन्द्र मिश्र, त्यस पछाडि अस्मिता भण्डारी विश्व हिन्दू महासङ्घकी अध्यक्ष, विक्रम पाण्डे लगायत पशुपति शमशेर राणा, कमल थापा लगायत केशरबहादुर विष्ट लगायत सबै आएर बसेको ठाउँमा मेरो त 7औं 6औं नम्बरमा नाम थियो। मैले किन मान्ने? मैले यो स्थितिमा ल्याइदिएको राज संस्थालाई आज बिर्सिसकेका मान्छेले चाहिँ सम्झिन लायक बनाएको राज संस्थालाई हामीले हाम्रो पहलमा होइन एमालेसँग लडाइँ गरेर, युवा सङ्घसँग लडाइँ गरेर, रिक्स मोलेर ल्याइदिएको चिजलाई के भयो भन्दाखेरि यी चरीखानीहरूले जसलाई राजा बेच्नु छ, धर्म बेच्नु छ, यिनीहरूलाई के भयो भन्दाखेरि चुनावको बेलामा राजा र धर्म ठ्याक्क बाहिर निकाल्यो, अनि अलिअलि राजाको स्याम्पेती बटुलेर भोट जित्यो, अनि आफू संसदमा भयो, गयो, गाडी चढ्यो, खुराक खायो, यसो मौका मिल्यो भने मन्त्री भयो भन्नेहरूको के रहेछ योजना भन्दाखेरि मेरो यो आन्दोलन सिद्ध्याउने मैले गरेको, हामीले हाम्रो अभियानले गरेको भुइँ मान्छेको मुद्दा उठाएर आएको हो नि त म त, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे, सुकुम्बासी भएका मान्छे, गरिबको मुद्दा उठाएर आएको मान्छेलाई लगेर त्यहाँ के गर्यो भने तीन कुनेमा ल 15 गते त घोषणा सभा थियो, 15 गतेको आन्दोलनमा घोषणा गर्ने कार्यक्रम छ।
आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने कार्यक्रम थियो
तर तपाईँले बुझ्नुहोला, म 12:31 घरबाट आमाको हातबाट दही खाएर साइत हेराएर म घोषणा सभामा हिँडेको।
साइत हेराएर
म पुगेँ त्यहाँ 1:22 पुगेको छु। तर 12:15 देखि कसले लडाइँ सुरु गरेको छ भन्दाखेरि राजाका छातीमा फोटा टाँसेर हिँड्ने, अनि युवा सङ्घका, अनि त्यहाँबाट वाइसिएलका युवाहरूले सुन्नुहोस् लडाइँ सुरु गरेको छ त्यहाँ।
त्यहाँ सरकारले मात्रै घुसपेट।
र मञ्च जहाँ बनाएको छ त्यहाँभन्दा 300 मिटर पर तपाईँको चाहिँ नि पुलिसहरू बसेको छ घेरा दिएर। भनेपछि त्यो 300 मिटर पर गएर किन पुलिससँग लडाइँ गर्नु? मेरो कुरा त्यहाँ हो। र त्यस पछाडि तपाईँले त्यो मञ्चमा संयुक्त जनआन्दोलन समिति, राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति भनेर ब्यानर टाँगिएको छ। म पुग्नुभन्दा त्यहाँ अगाडि गएर नवराज सुवेदीले प्रमुख आतिथ्यता ग्रहण गरेका छन्, धवल शमशेरले आतिथ्यता ग्रहण गरेका छन्, रविन्द्र मिश्रले गरेर त्यहाँ चाहिँ खुसबु ओली लगायत है राप्रपाकी केन्द्रीय सदस्य खुसबु ओली लगायत सारा मान्छेले बोलेका छन् त्यहाँ। म त स्टेजमै पुगेको छुइनँ, म पुग्नुभन्दा पहिल्यै कुरुक्षेत्र बनाइसकेका छ। अनि त्यस पछाडि मलाई कहाँबाट चाहिँ चित्त नबुझेको भन्दाखेरि त्यहाँ सबै राप्रपाको चङ्गुलमा पूर्व राष्ट्र पञ्चहरूको चाहिँ चङ्गुलमा गएर पस्देर राज संस्था आउँछ भनेदेखि मैले सबै बलिदान गर्नुपर्छ भने बलिदान गरेर म गएको मान्छे त घरमाथिबाट गोली हानिन्छ पुग्नुभन्दा अगाडि नै। म पुग्नुभन्दा अगाडि 400 राउन्ड ग्यास, टियर ग्यास हानिसकेको छ, 20-30 राउन्ड गोली चलिसकेको छ। जब म त्यो ठाउँमा पुगेपछि गोली चलाइयो, गोली म माथि चलेपछि म भाग्न सफल भएँ। मलाई इन्काउन्टर गर्ने प्लान रहेछ, म भाग्न सफल भएँ।
तपाईँलाई प्रहरीले नै तपाईँको ज्यान सुरक्षामा छैन, तपाईँ भाग्नुहोस् भनेर भन्यो भन्ने खालको कुरा पनि हो।
मलाई घुङ्वा प्रहरीले एउटा आफ्नो आफ्नो च्यानल हुन्छ नि त, मेरा मान्छे पनि त पुलिसमा छन् नि, सबैका मान्छे छन् नि त। त्यसले गर्दाखेरि मलाई एकदमै नरमाइलो लागेको कहाँ हो भन्दाखेरि यत्रो मेहनत गरेर 3 वर्षदेखि यत्रो खर्च गरेर मैले दुःख गरेर दिन रात नभनी खटेर राज संस्था सम्झिन लायक बनाए। आज राज संस्था बिना देश रहने रहन्छ, धर्म रहने रहन्छ, धर्म पनि सकियो, राज संस्था पनि, राज संस्था सकिएपछि सबै कुरा सकियो, देश खाली भयो, तस्कर मारवाडीका हातमा देश गयो। मारवाडी भन्नाले मैले भन्न खोजेको के हो भने 41,000 परिवार यो देशमा मारवाडी छ। त्यो 41,000 परिवारलाई भनेको होइन, जम्मा 16 परिवारलाई मात्रै भनेको, जसले ब्याङ्क सञ्चालन गरेको छ, जसले सहकारी, जसले जम्मैको कुरा आफ्नो हातमा लिएको छ, कब्जामा लिएको छ, यिनले त नेपालीलाई दास बनाएको छ। मैले त यो कुरा उठाएको हो नि त। त्यसले गर्दाखेरि तपाईँको राज संस्था सिद्ध्याउने र राज संस्था आउन नदिने मेरो निष्कर्ष कहाँ पुग्यो भन्दाखेरि तपाईँको त्यहाँ एट्याक गर्ने राजावादीहरू मलाई त पुलिसमा देखायो नि त, पुलिसमा देखायो नि त मलाई त बयानको क्रममा भिडियो रिपोर्ट पनि देखायो, फोन ट्र्याकिङ पनि देखायो।
प्रहरीले तपाईँलाई भिडियो रिपोर्ट देखायो।
त्यो मध्येको राजावादी एकजना राजावादी अघिल्लो दिन महेश बस्नेतको घरमा गएको छ, 2 बजीदेखि 4 बजी बसेको छ,
ए, राजावादीहरू महेश बस्नेतसँग मिटिङ गरेर यो आन्दोलन कसरी तुहाउने भनेर छलफल गर्दैछ।
बसे मिटिङ गरेको छ, छलफल गरेको छ। त्यही टिमले शोभा पाठकलाई एट्याक गरेको छ
अलि पहिलाको घटना त्यो चाहिँ।
अलिक पहिलाको घटनामा, त्यही टिमले त्यो देखिन्छ। र उनीहरूले पछाडि जेलमा पनि भनेपछि हामी त सिरानीमा साँप राखेर नि सुत्याएर छौँ नि त,
एकैछिन है दुर्गाजी, त्यसो हो भने वास्तवमा दुर्गा प्रसाईले राजाको एजेन्डा बोकेर हिँडेको राजावादी हौँ भन्नेहरूलाई नै मन परेको थिएन।
लाई चाहिँ मन परेको रहन्छ। र अब हाम्रो स्थान खान्छ यसले भनेर यिनीहरूले मलाई फसाएर सिद्ध्याउने प्लान रहेछ। र म बेलुका मैले हेर्नुहोस् काठमाडौँमा कर्फ्यू लागिसक्दा हेर्नुहोस् इतिहासमा माओवादी जनयुद्ध भयो 2046 सालमा, यत्रो प्रजातन्त्र आउँदा लडाइँ भयो, तर 2 घन्टामा कर्फ्यू लाग्ने स्थिति त भयो नि त दुर्गा प्रसाईको आन्दोलनले, त्यो हाइट त लिएको थियो नि त। तर त्यसले गर्दाखेरि मलाई सिद्ध्याउने रणनीति भएपछि मलाई जस कहीँबाट फोन आयो विश्वासिलो ठाउँबाट, 4 जनाको टिम इन्काउन्टर गर्न पठाएको छ, तपाईँ 5 दिन भए पनि जोगिनुहुन्छ भनेपछि म गएर म बाँचेर आएको मान्छे हुँ। र मैले एउटा कुरो म निस्किँदै गर्दा पनि नि म तपाईँलाई क्लियर कुरा, म दरबारको कोही मान्छेसँग कन्ट्याक्टमा छु है, हिजो पनि कन्ट्याक्टमा छु, पत्रकार सम्मेलन गरेँ नि अघि राति पनि कन्ट्याक्टमा छु।
तपाईँ हजुर
तपाईँले के बुझ्नुहोस् भने नि,
भनेको तपाईँले राजाको एजेन्डा छोड्नुभयो भन्ने खालका समाचारहरू आइरहेका छन्, यो चाहिँ के हो?
होइन राजाको एजेन्डा छोड्ने समाउने भन्ने हुँदैन। राजा देउता कुरा भन्नु भने तपाईँलाई म एउटा कुरा भनौँ, रामचन्द्र वनवास गयो नि, खरौ राखेर पनि राज्य चलाएको थियो होइन अयोध्यामा, हो?
हो।
हामी त्यो विश्वास गर्छौँ होइन राजा धर्मलाई।
भनेको तपाईँले राज संस्थाको एजेन्डा छोड्नु भएको होइन,
मैले राज संस्थाको एजेन्डा मैले मेरो एजेन्डामा ल्याएको छु त, वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य। हिन्दू अधिराज्य भनेको के हो?
अधिराज्य हुनका लागि राजा अनिवार्य छ।
होइन, अधिराज्य भनेको के हो त्यति पनि नबुझ्ने होइन।
अनि लौ छोड्यो यसले भनेर फेरि हौवा पिट्ने।
अनि सोसियल मिडियामा जुन मैले हेरेँ 30% जतिले गाली गरेको छ है,
तपाईँ कमेन्ट पनि पढ्नुहुन्छ?
कमेन्ट पढेँ होइन। मैले के भने भनेदेखि जसको लागि म लडेको छु तिनै मान्छेले मलाई कमेन्ट गरेको छ है, जसको लागि म लडेको छु है। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने राजालाई छोड्ने पनि होइन, समाउने पनि होइन। र एउटा कुरा के छ भने नि, राजा मैले ल्याउँदा आउने पनि होइनन्। फेरि
ए, अब यो राज संस्थाको
तपाईँलाई म एउटा कुरा के भनौँ भने नि, संसद कब्जा गरियो अरे एकछिन, ल संसद कब्जा भयो अरे, ल
अब के हुन्छ त्यसो भयो भने?
अब के भन्छ, के राजा आउनुहुन्छ गद्दीमा? त्यसका प्रक्रिया हुँदैन, प्रावधान हुँदैनन्। त्यो प्रावधान बिना त राज संस्था त आउँदैन होला। अब राज संस्थाको विषयमा हेर्नुहोस्, दुर्गा प्रसाई क्लियर छ, धर्मको विषयमा क्लियर छ होइन। र यसमा मेरो एउटा कुरा के छ भने राजाको पनि केही न केही कन्ट्रिब्युसन हुनु पर्यो,
राजाले पनि त्यसका लागि मेहनत गर्नु पर्यो।
मेहनत गर्नु पर्यो। मैले भने त रामचन्द्र पनि, भगवान् रामचन्द्र पनि सीता लिन नि लङ्का जानुभएको थियो कि आफै। गद्दी त राजाको गएको हो नि, सत्ता देश राजाको गएको हो। देश बिना राजा हुँदैन, राजा बिना देश हुँदैन। कुरो बुझ्नु भएन? भनेपछि तपाईँले मैले राजालाई मैले ल्याउँछु भनेर राजा आउने पनि होइन, मैले पठाउँछु भनेर मैले ल्याउँदिनँ भन्दा पनि नि राजा साँच्चै आउने भयो भने नि मैले रोक्दा रोकिँदै पनि होइन।
15 गतिको त्यो आन्दोलनका सन्दर्भमा हिजो यहाँले अहिले यहाँ हामीसँग जे भन्नुभयो त्यसैसँग जोडेर हिजो एउटा प्रसङ्ग यहाँले कोट्याउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सफा नेचरका होइनन्, उनी गाडी भारतबाट चोरिएका गाडी नेपाल ल्याएर काटेर बेच्नेका सन्तान हुन् भनेर भनिदिनु भयो। त्यही आवेगमा भन्नुभयो कि के हो यो चाहिँ भन्नु त?
होइन, उहाँले मलाई पटक पटक ब्याङ्क ठग भन्नुभयो। उहाँले मलाई, म राजन दाईलाई मान्छु, मेरो गाउँको मान्छे हुन्। उहाँले हरेकपल्ट चुनाव जित्दाखेरि नि मैले पनि सहयोग गरेको छु। मेरा हस्पिटलमा उहाँका बिरामीहरू उहाँका गाउँका भने दुर्गा भाइ सहयोग गरिदेऊ है, यति पर्सेन्ट डिस्काउन्ट गरिदेऊ है, त्यसले पनि मैले हेल्प गरेको थिएँ होला, हो कि होइन? उहाँलाई मैले बहुत मान्थेँ, मेरो दाइ जस्तै मान्थेँ। मैले कहिल्यै उहाँलाई नि गाली गर्दिनँ थिएँ। तर उहाँले पत्रकारहरूसँग जाँदा पनि त्यस्तै खालका कुरा गर्ने, त्यो त फटा हो बौला हो भन्ने मलाई त सुनायो नि त मान्छेले। र पटक पटक म अस्ति जेल बसेको बेला पनि यो त ठग हो भनेर चाहिँ उहाँले बोल्ने, र उहाँ चाहिँ अरू अरू पार्टीका मान्छेहरूलाई भेट्न जाने, जो मान्छेले राज संस्था पुनर्स्थापना गर्न खोज्यो उहाँको माग पुरा गर्न खोजेको छ होइन, त्यो मान्छेलाई भेट्न नआउने।
ए तपाईँ कारागार परेको बेलामा एकपटक राजेन्द्र लिङदेन के छ सन्चो बिसन्चो सोध्न आउनु भएन?
आएनन्। ज्ञानेन्द्र शाही पनि आएनन्। र ज्ञानेन्द्र शाही आउँथे त्यहाँ अरू मान्छेहरूलाई भेट्थे, कसलाई भेट्थे? जसले त्यहाँ उदण्ड मचायो नि,
ए दिल्ली बजार कारागारमा जसले उद्दण्ड मचायो उनलाई भेट्न ज्ञानेन्द्र शाही आउँथे।
दिल्ली बजार कारागार र प्रहरी परिषदमा जसले उद्दण्ड मचायो उसलाई भेट्न आए। जसले उदण्ड मचायो नि राजावादीहरू, त्यो राजावादीहरूलाई एमालेका मान्छे, एमालेका युवा सङ्घका मान्छे भेट्न आउँथे। भनेपछि त हाम्रो आँखाले देख्यौँ नि प्रत्यक्ष। अनि त्यहाँबाट चन्द्र सूर्य जस्तो छर्लङ्ग भइसकेपछि अहिले मलाई फेसबुकमा राजा छोडो रानी छोडो, के मैले ज्ञानेन्द्र शाहीले जस्तो हुम्ला हिमानीलाई र उतो हृदयेन्द्रलाई लिएर जानुपर्ने छुट्टै, पारसलाई एकातिर बोकेर, पारस सरकारलाई एकातिर बोकेर, अनि राजा ज्ञानेन्द्रलाई एकातिर बोकेर, अनि सुर्तीका छोरीहरू एकातिर बोकेर हिँड्नुपर्ने? म त त्यो गर्दिनँ, किनभने म अर्काको परिवार फुटाउँदिनँ। त्यो त एउटा संस्था हो, राज संस्था भनेको, चाहे आओस् चाहे नआओस्, राज संस्था बनिसकेको चिज हो नि। र राजाहरूले पनि के बुझ्नु पर्यो भने राजाका छोरी बुहारी सबैले उहाँहरू भनेको संस्था हो, ऐतिहासिक संस्था हो।
राज परिवारले
कुरा बुझ्नु भएन? उहाँहरूले बुझ्नुपर्ने कुरा, त्यो कुरा मैले बुझाइदिनु पर्ने हो र होइन नि त। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने मैले अघि भने नि, राजा देउता
प्रसङ्गले प्रश्न पार्यो कि तपाईँले राज संस्थाको एजेन्डा छोड्नु भएको होइन, शैली बदलिन सक्छ।
होइन, शैली बदलिन सक्छ। राजा पनि त एउटा कुरो के न कि त राजाको पनि कन्ट्रिब्युसन हुनु पऱ्यो नि त। मैले 3 वर्षदेखि मेरो परिवार लगेर जम्मै होमै, मेरो छोरीलाई मुद्दा, छोरालाई मुद्दा, श्रीमतीलाई मुद्दा, सबैलाई मुद्दा, म आफू जेलमा, मेरो छोराछोरी भूमिगत हुनु पऱ्यो। त्यो हुँदाखेरि नि राजा आफैले दुर्गा प्रसाईलाई भेटेको होइन भनेर भन्नुहुन्छ, भेटेर भनेपछि राजाको पनि त केही कन्ट्रिब्युसन हुनु पऱ्यो, एउटा विज्ञप्ति निस्किनु पऱ्यो। मेरो भनाइ त्यो हो। अनि न हातमा हात मिल्छ।
त्यत्रो जसलाई ल्याउनका निम्ति दुर्गा प्रसाई एउटा नहुने परिवारको होइन, प्रशस्तै सम्पत्ति भएको, त्यो नाम भएको, दाम भएको, सर्वथोक भएको दुर्गा प्रसाईले चिसो कारागारको कालकोठरीमा बस्नु पर्यो।
बसेँ त मैले राज संस्थाकै लागि बसेँ नि, हिन्दू
त्यो बेला नआत्यौ दुर्गा हामीसँगै छौँ भनेर राज संस्थाले कहीँ कतै भन्यो?
भनेन
ए तपाईँलाई एकपटक हामीसँगै छौँ है पनि भनेर सन्देशसम्म आएन।
भनेन भनेन। र पनि मैले के भने नि, राज संस्था भनेकै यस्तै हो भनेर चित्त बुझाएँ। यहाँ कसै कसैले फेसबुकमा के लेख्यो भने नि, माफिया दुर्गा प्रसाईलाई आज चिनायो राजाले। म एउटा कुरो उहाँहरूलाई के भन्छु भने नि, सबैजना हिजो नि 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंहदरबार छिरेको थिए, आज अरबपति भए। म त यसै पनि अरबपति छु, भोलि सकिनको लागि यो देश र जनताको लागि आउँदैछु। मलाई कमाउनु थिएन, मलाई राजा पनि चाहिएको थिएन, तर राजा बिना देश रहँदो रहन्छ होइन। हिजो 2062-63 गणतन्त्रको लागि हामी राजालाई फ्याँक्न लाग्यौँ, हामीले धर्म निभायौँ प्रचण्डको कुरा मानेर। आज यो देशको लागि राजा चाहिन्छ भनेर म राजा ल्याउँछु भनेर हिँडेको मान्छे। तर यो एउटा कुरा के भयो भने गलत सहयात्री भएकोले गर्दाखेरि म टाढा भएको। मैले भने त राजावादी हुँ राजावादी हुँ भनेर नभनौँ न, राष्ट्रवादी हुँ। राजा पनि राष्ट्रवादी हुन्
त्यो त राजाका छोरा पारसले यो राजावादी राजावादी नभन, हामी सबै नेपालवादी हो राष्ट्रवादी हो भनेर उहाँले भन्नुहुन्छ
नभन, राष्ट्रवादी हो नि त। राजा भनेको आफैमा राष्ट्रवादी हो नि त। अनि यहाँ राजावादी भनेर चिनिने, अनि त्यहाँबाट के गर्ने, झन्डाको पैसा खाने, उसको पैसा खाने, सबैको व्यापार रहेछ क्या।
है।
अनि पैसा उठाउने व्यापार रहेछ, त्यसरी चलाएर छन्।
ल
तपाईँलाई मैले भने नि, त्यो जो उडन्ड बजाउने नाइके नि अघिल्लो दिन 2 बजीदेखि 4 बजीसम्म, 14 गते बेलुका, 15 गते त्यहाँ घटना भयो, 14 गते बेलुका 2 बजीदेखि 4 बजीसम्म महेश बस्नेतकोमा छन्। भोलिपल्ट त्यो आन्दोलन गर्नुभन्दा अगाडि, ढुङ्गा हान्नुभन्दा अगाडि कमल थापाकोबाट आएको देखिन्छ, पुलिसको रेकर्डबाट देखिन्छ। कसरी विश्वास नगर्नु? त्यही मान्छेलाई फेरि युवा सङ्घको मान्छे भेट्न आउँछ है। मैले त त्यही मान्छे के भन्छ, हामीलाई हिरासतभित्र, मैले त सेटिङमा हानेको हो, सेटिङमा गरेको हो, म त छुट्छु भनेर भन्छ।
हिरासतमा।
नभन्दै ऊ छुट्छ।
ए
उसैका मान्छेले त्यहाँ उदण्ड मचाएका छन्।
यो आम मान्छेले नबुझ्ने कुरा रहेछ क्या राजनीति भन्ने।
अनि उसैको दाइ त्यहाँ सुन्नु न, राजावादीकै त्यही राजावादी भन्ने जसले खोपा खोपेर हिँडेको छ, राजाका फोटा भित्तामा खोपेर छातीमा खोपेर हिँडेको छ, उसकै दाजु वा युवा सङ्घको केन्द्रीय सदस्य, उसको बुवा त्यहाँको एमालेको केन्द्रीय सदस्य, अनि त्यहाँबाट उसको ऊ नछोडिन्जेलसम्म छुटिन्जेलसम्म त्यहाँ बस्ने, अनि हाम्रो फोटो खिचेर हिँड्ने मान्छे आज युवा सङ्घको दुबई गइसक्यो यहाँ देखिन्छ भनेर। भनेपछि यत्रो अनि राजेन्द्र लिङ्गदेनहरू तपाईँको चाहिँ नि त्यो कार्यक्रममा नआउने, ज्ञानेन्द्र शाहीहरू परपरै बस्ने, अनि दुर्गा प्रसादलाई मात्रै फसाउन खोजेर अनि राज संस्था, कस्तो राज संस्था खोजेको यिनीहरूले। अनि मलाई फेसबुकमा गाली गरेर हुन्छ? मलाई गाली गर्नुभन्दा पहिला मैले भने नि राजेन्द्र लिङ्गदेन दाईहरूलाई गाली गर्नु, धवल शमशेर दाईहरूलाई गाली गर्नु।
नखोजेको।
र अर्को कुरा म भन्छु, धवल दाई र रविन्द्र मिश्रले के गरे तपाईँलाई? हामी संयुक्त आन्दोलन गरेको हो, सबैले राजा ल्याउने आन्दोलन गरेको हो, होइन?
तपाईँसँग आन्दोलनमा गएका कारणले जेलको जीवन बाँच्नु पर्यो उहाँहरूले पनि।
उहाँहरूले के भने, हामी त पाहुना गएका हौँ, यो त सबै दुर्गा प्रसाईले गरेको हो, यसको जिम्मा दुर्गा प्रसाईले लिनुपर्छ भनेर। अनि त्यसो भए पाहुना हो भने नि, पाहुना घर मुली आउनुभन्दा अगाडि नै घर भत्काउँछ नि त, पाहुना भने त चुप लागेर बस्छ नि। अनि यस्तो मान्छेहरूसँग मिलेर यो आन्दोलन कहाँ पुग्थ्यो?
ए तपाईँ जानुभन्दा पहिल्यै त्यहाँ उद्दण्डता मचिएको प्रति चाहिँ तपाईँको त्यो दोष चाहिँ तपाईँ उहाँहरूलाई दिन चाहनुहुन्छ, उहाँहरू गएर पहिल्यै बोल्न थालेका कारणले त्यसो भयो।
होइन, उहाँहरूले के भन्नुहुन्थ्यो, उहाँहरूले के भन्नु पर्थ्यो भने हाम्रो संयुक्त आन्दोलन हो, राज्य सत्ताले चाहिँ नि घुसपेट गरायो, यो तोडफोड गरायो। तपाईँले जडीबुटीमा चाहिँ आगो लगाउने वाइसिएलको मान्छे थियो, भाटभटेनी लुट्ने सबै युवा सङ्घका एमालेका कार्यकर्ता थिए, हाम्रो कार्यकर्ता थियो? थिएन नि। त्यसले गर्दाखेरि छतमाथिबाट गोली ड्यामी हानेको होइन, बन्दै गरे त्यो परतिरको चाहिँ नि कान्तिपुरदेखि उत्तरपट्टिको ठुलो बिल्डिङ एउटा हस्पिटल बन्दैछ थियो, त्यो हस्पिटलको छतबाट हाने होइन गोली।
भनेको त्यो
अनि त्यसले गर्दाखेरि यस्तो मान्छेहरूसँग, यस्ता अपवित्र मान्छेहरूसँग अनि हिँडेर राज संस्था आउँछ।
अब तपाईँले दल खोल्ने भन्नुभएको छ, यो दलको तयारी चाहिँ के के गर्दै हुनुहुन्छ त्यतातिर लागौँ त अलिकति।
त्यस कारणले गर्दाखेरि म राजा सहित म राजपरिवारलाई पनि के भन्छु, तपाईँहरू संस्था हो, संस्थागत तरिकाले मान्छे पक्रिनुहोस् यदि तपाईँहरूलाई आउने इच्छा हो भने। सिर्फ तपाईँहरूको गएको, गद्दी तपाईँहरूको गएको, देश तपाईँहरूको गएको, हामी त जनता हौँ। र तपाईँलाई मैले एउटा कुरो पुलिसमा पनि मैले भन्दा के भनेको छु बयान दिँदा, राजा हामीलाई चाहिएको, राजालाई हामी चाहिएको होइन। श्री 5 महाराज धिराजलाई भन्दाखेरि श्री 5 महाराज धिराज लेख्न मिल्दैन भन्दा मैले बयानमा लेख्नुहोस् भनेको छ। त्यही ठाउँमा धवल शमशेर र रविन्द्र मिश्रले नि राजाको कुरै नगरौँ, हामी त्यो कुरा गरेर विवादमा पर्न चाहँदैनौँ भने। मैले जेलभित्रबाट पनि एउटा स्ट्याटस लेखेको थिएँ, त्यसमा पनि श्री 5 महाराज धिराजलाई लगेर 2047 को संविधान बिउचाउनुपर्छ भनेर मेचीको किनारमा लगेर बत्ती बालेको हुँ, परेवा उडाएको हुँ भनेर भनेको छु निडर तरिकाले।
ए
म सर्प देखो पाखा हात, माछा देखो दुला हात गर्ने मान्छे होइन नि त। र म राजालाई के भन्छु भने नि, तपाईँले दुर्गा प्रसादलाई चिन्न ढिलो नगर्नुहोस् सरकार, त्यति भन्छु तपाईँको परिवारलाई। र म हिमानी सरकारका मामाहरू सबैलाई, तपाईँहरू परिवार फुटाउने काम नगर्नुहोस्।
त्यो यो परिवार फुटाउने भनेर यहाँले एकदमै एकदम दुर्गा प्लिज,
तपाईँलाई एउटा कुरा के छ भने आज राजा छन्, दरबार छैन, अनि तपाईँहरू कसरी सक्सेस हुनुहुन्छ?
तपाईँले धेरै पटक यो परिवार फुटाउने काम नगर्नुहोस् भनेर भनिरहनु भएको छ, यसमा कसलाई कहाँ कसरी के प्रसङ्गमा इङ्गित गर्नुभएको?
होइन, कोही हृदयन्द्रले बोकेर हिँडेका छन्, कोही सुरुचिका छोरी बोकेर हिँडेका छन् बिरान होइन, कोही पारसलाई बोकेर हिँडेका छन्, कोही हिमानीलाई बोकेर हिँडेका छन्, हिमानी सरकारलाई होइन, कोही हृदयन्द्रलाई बोकेर हिँडेका छन्। के भयो त ल बोकेर एकछिन हिँडेर के भयो, एकछिन हिँडेर के भयो? अनि त्यो गर्नुभन्दा बरु मैले मेरो कुरा क्लियर राखिदिएको। राजा पनि साँच्चै राज संस्था चाहिएको, देशको माया छ, श्रीपेजको माया छ, गद्दीको माया छ र हिजो आफ्ना पुर्खाहरूले आर्जेको मुलुकको माया छ भने म हातेमालो गर्न तयार छु। नभए मेरो पनि परिवार छ, मेरा पनि क्राइटेरिया छन् नि त। जस्तो म जेलमा पर्दाखेरि आज फेसबुकमा लेख्ने मान्छे आए
तपाईँलाई साथ दिन गएनन् त्यो, भेट्नसम्म गएनन्।
गए, भेट्नसम्म गएनन् नि। फेसबुकमा लेखेर हुने भयो नि, हाम्रो यहाँ संसारले जित्थ्यो होला नि।
अब तपाईँले राजनीतिक दल खोल्ने भन्नुभएको छ, यो दलको तयारी चाहिँ के छ? कस्ता मान्छेहरू राख्नुहुन्छ?
होइन, मेरो यस्तो छ, यस्तो दल मैले खोल्नुपर्ने कारण अब एउटा कुरो, दल खोल्न आँट्यो भने मैले राष्ट्र राष्ट्रियता भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेको थियो 3 वर्ष अगाडि।
तपाईँको पनि यस्तै फेरि एमाले काङ्ग्रेस जस्तो बन्ने हो कि?
त्यसको उद्देश्य के थियो भने विदेशका लास ल्याउने, विदेशका कोठीबाट महिलाहरू उठाउने, स्कुल बनाउने, होइन, भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्ने भनेको थियो।
उद्धार गर्ने।
त्यो रिन्यू नै गर्न दिएन।
सरकारले। पैसा लगेर बुझाएँ, पैसा लगेर बुझाएर मेरो ऊ स्टाफ गएर पैसा बुझाएर रिन्यू गर्न जाँदाखेरि रिन्यू गर्न नदिनु भनेको छ भनेर माथिबाट रोक्यो एउटा कुरो। अब रिन्यू नगरेपछि इलिगल भयो कि भएन? त्यो अवैधानिक भयो।
अवैधानिक भइहाल्यो,
अर्को कुरो, पुलिसले प्रतिवेदन के भनेर उठायो भने दुर्गा प्रसाईको कार्यक्रम नितान्त राजनीतिक देखिएकोले गर्दाखेरि नेपालको संविधानको अधीनमा रही दल खोलेर राजनीतिक कार्यक्रम गर्नु, नत्र यसलाई के भन्छ ऊ लगाएर
कालो सूचीमा राख्नेलाई
कालो सूचीमा राख्ने भनौँ न, बन्द गरेर उसलाई कारबाही अघि बढाउनु पर्यो, प्रतिबन्ध लगाउने।
प्रतिबन्ध गर्ने, प्रतिबन्ध लगाउने
त म कसरी इलिगल तरिकाले म अब जनताको कसरी माग उठाउन सक्छु, नारा उठाउन सक्छु कसरी?
भनेको वैधानिक तरिकाले जनताका माग उठाउन यहाँले राजनीतिक दल खोल्दै हुनुहुन्छ।
दल खोल्नु मेरो बाध्यताले दल खोलेको, मलाई दल खोल्ने रहर होइन। मलाई दल खोलौँला अनि संसद बनाउला भन्ने छैन, म संसद मलाई बन्नु नै छैन, होइन? मलाई केही होइन, चुनाव लड्नु पर्ला, जनताको काम गर्नु पर्ला, भोलि जनताले लड भन्यो भने लड्नु पर्ला, नभए मलाई यो रहर होइन, म बाध्यताले आएको मान्छे हुँ।
दल खोलेपछि त चुनाव लड्नु पर्ला नि फेरि।
त्यसले गर्दाखेरि आम पब्लिकले के बुझ्न जरुरी छ भन्दाखेरि राजालाई पनि देश चाहिएको भने राजा पनि एक्टिभ हुनु पर्यो, हो, राजपरिवार पनि एक्टिभ हुनु पर्यो, होइन? र मलाई फेसबुकमा लेख्ने मान्छे पनि नि तम तयार भएर निस्किनु पर्यो क्या बाटामा, कुरो बुझ्नु भएन?
दुर्गाजी अब अलिकति
कोठामा बसेर फेसबुकमा लेखेर डाका र साका भनेर मुख छाडेर यो हुनेवाला केही छैन।
ल छोडिदेऊ दुर्गाजी।
ल रह्यो राजेन्द्र दाईको कुरामा, उहाँ जहिले मलाई ब्याङ्क ठग भन्ने, मैले ब्याङ्क ठगेको छैन भनेर प्रमाण देखाइदिएर मैले उनका, म त्यो सन्तान होइन है। र उहाँले एउटा कुरो के बुझ्नु पर्थ्यो भने नि, ल मेरो एउटा हिस्ट्री देखाइदिउँ, उहाँले एउटा केटीको हिस्ट्री देखाइदिउँ, कसैको पैसा खाएको देखाइदिउँ, ब्याङ्क ठगेको देखाइदिउँ, प्रमाणसहित देखाउनु पर्यो नि। अनि अर्कालाई ए ब्याङ्क ठग हो त्यो भन्ने, मैले हिजो उहाँले भाषण गर्दै गर्दा, उहाँ सांसद हुँदै गर्दा गरिबका घर जग्गा जमिन ब्याङ्कले लुट्दै थियो, 16% ब्याज थियो, आज 7%मा आएको छ, 9% ब्याज घटाइदिएको छु। कसैले 1 करोडको नि तपाईँको 16 लाख तिर्थ्यो सालको ब्याज भने नि, आज 7 लाख तिर्छ, 9 लाख 10 लाख 9 लाख रुपियाँ बचाइदिएको छु मैले। के उहाँहरूको आन्दोलनले बचायो, उहाँहरूको पार्टीले बचायो?
लघुवित्तको त्यो आक्रान्त त लगभग हरायो नै,
लघुवित्तको घर लुट्ने, चेलीबेटीहरूको बलात्कार गर्ने काम हरायो होइन सहकारीको, त्यो उहाँहरूकोले गरेको छ। बुझ्नेले बुझेका छन्, बुझ्नेले बुझ्छ। त्यसले गर्दाखेरि मैले भनेको थिएँ त, मलाई राजनीतिमा नल्याऊ, म राजनीति गर्ने देऊ सबै राजनीतिक दललाई भनेको।
खुरुखुरु व्यवसाय गरेर बस्न दियो मलाई।
र मैले हिजो एमाले र हाम्रो हजुरबुवा केपी ओलीसँग नि मलाई रिस उठेन क्या, ऊ त प्रतिपक्ष भइगयो नि, ऊ त सत्तामा छ, उसले त हानिहाल्छ नि, उसको धर्म निभाउँछ, तर सँगै मिलेर गएर अनि हामीलाई मार्ने राप्रपाले
ए तपाईँको आक्रोश त्यसरी पो हो।
हो कि होइन? हो कि होइन भन्नु न? प्रतिपक्ष त प्रतिपक्ष भइगयो नि। केपी ओली मेरा हजुरबाबु प्रतिपक्ष हुन् अहिले, मलाई उनले सिद्ध्याउँछन्, मलाई सिद्ध्याएनन् भने उनलाई गाह्रो छ, तर अनि मैसँग मिलेर गएर अनि मलाई नै सिद्ध्याउने, कोखमा छुरी हान्ने हो, त्यहाँ मलाई रिस उठेको नि त।
दुर्गाजी अब अलिकति रोकेर करिब करिब 5 महिना कारागार बस्नुभयो, त्यो हिरासत र कारागार गरेर 5 महिनाको त्यो अवधिमा सुखसालकै जिन्दगी बाँचिरहनु भएको मान्छे, करोडौँको गाडी चढेर हिँड्नुभएको मान्छे, प्रहरीको कालकोठरीभित्र त्यो चिसो ठाउँमा बस्दाखेरि थुप्रै अभिव्यक्तिहरू त्यो स्टाटसहरू मार्फत विभिन्न विज्ञप्तिहरू मार्फत बाहिर पठाउनु पनि भयो। त्यो कारागार र जेल जीवन चाहिँ कस्तो रह्यो?
होइन, म जेलमा गएँ, जेल भनेको त जेलै हो नि, सजाय दिन पठाएको हो होइन, तर त्यो जेललाई पनि मैले सहज र स्वीकारेँ, सहजै स्वीकारेँ होइन। मसँग सब कुछ थियो, मैले भने मेरो श्रीमती मेरो छोराहरू जाँदाखेरि मैले भने होइन, मेरो परिवारहरू जाँदा मैले भने, मसँग हिजो सबै कुरा थियो, आज मसँग केही छैन। मैले मेरो आमा खस्नुभयो भने क्रिया गर्न जान पाउँदिनँ, म त्यो ठाउँमा छु अहिले। जेल भनेको त्यस्तो मृत्युभन्दा अघिल्लो छिन हो, यहाँभन्दा मैले यो देश र जनताको लागि गर्ने ठाउँ छैन होइन। मसँग सब कुछ थियो होइन, काठमाडौँमा घर थियो, झापामा घर थियो, छोरा थियो, छोरी थियो, नाति थियो, नातिनी नातिहरू थिए, नाति पढ्ने स्कुल के काम लाग्यो मलाई? मलाई बेला बेलामा नातिले र विदेश भएकी छोरीले मलाई सम्झाइरहेको थिइन्, सम्झिरहेको थिएँ, मैले लेखेको पनि थियो
तपाईँले एकदमै मिस गरेको चाहिँ आफ्नो नातिलाई भन्नुभयो।
नातिलाई है, म बोलाउनु पर्यो नातिलाई र यहीँ भेट्नु पर्यो भन्थेँ।
साउको भन्दा ब्याजको माया भयो।
तर त्यहाँ भेट्दाखेरि म जमिन्छ र जस्तो लाग्थ्यो। मैले एमडी गर्न पठाएको छोरी 12 गते फर्किन्। मलाई चाहिँ एयरपोर्टमै छोरी पुर्याउन गएको थिएँ, एयरपोर्टमै गएर अङ्कमाल हाल्ने मेरो इच्छा थियो। मैले भनौँ न, एउटा आफ्नो पिताले प्रेम दर्शाउँछ नि छोरीलाई, थियो, त्यो मैले पाइनँ। त्यो अब मैले पाइनँ, जीवनमा पाइनँ। मेरो छोरी छोरी आउँदैछ, त्यो मैले पाइनँ होइन।
विद्यार्थी बनाएर पठाएको छोरी डाक्टर बनेर आउँदैछन् भनेर लेख्नुभयो।
यी यावत कुरा छन् क्या। तर त्यसमा पनि त्यो जेल त कस्तो रहेछ भने घोडाको तबेला रहेछ, एकदम तातो। र पनि मैले त्यो कुरालाई पनि सहज र स्वीकार गरेँ। किन स्वीकार गरेँ भने मलाई सजाय दिन पठाएको, मैले सजाय भोग्नुपर्छ। अहिले मैले कसलाई भन्ने, कसलाई भनौँ मैले मेरो होइन हो कि? म त ल्याभिस जिन्दगी बिताएको मान्छे हो नि त, हो कि?
सत्य, सुख सयल, ऐसो आराम, वरिपरि बडीगार्ड।
सुख सयल सबै कुरा होइन। यही घरमा स्विमिङ पुल थियो, सब कुछ थियो नि, तर मैले सब त्यागेँ। कसको लागि त्यागेको भन्दा यही नेपाल र नेपालीको लागि त्यागेको, यही त्यही राज संस्थाको लागि त्यागेको
कहिले छुट्छु भन्ने लागेको थियो दुर्गाजीलाई? यति छिटो छुट्छु भन्ने लागेको थियो कि थिएन?
होइन। मलाई चाहिँ छुट्छु भन्ने लागेको थियो, तर यति छिटो छुट्छु भन्ने मलाई लागेको थिएन। तर म माता दुर्गाको भक्त है, भगवान्ले पनि हेरेँ। उच्च अदालतमा मैले मान्नुपर्ने श्रीमानहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु श्रीमानहरूलाई। र मैले जेल पस्दै गर्दा मलाई थुन्दै हुनुहुन्थ्यो, मैले उहाँलाई सम्मानै गरेर पछि म अदालतमा कहिले पनि कुरा उठाएन मैले, किनभने 2048 सालदेखि आज 2082 सालसम्म मैले न्याय नै पाएको छु अदालतबाट। अन्याय परेको छैन मलाई,
भनेको देशमा कानुनको न्याय मरेको छैन।
न्याय मरेको छैन भन्छु म प्रति है। र म अदालतलाई कहिले पनि गर्दिनँ मैले, किनभने अदालतमाथि कहिले पनि अमला उठाउँदिनँ। र उहाँहरूका पनि विभिन्न बाध्यता होलान्, उहाँहरूको पनि जागिर होला होइन, उहाँहरूका पनि छोराछोरी पाल्नु पर्ला। तर म उहाँहरू सबैलाई के भन्छु भने आफ्नो छोराछोरी पाल्न अर्काका छोराछोरी नमार्नुहोस् भन्छु। कुरो बुझ्नु भएन? त्यो पशुले पनि गर्दैन
कारागारको दैनिकी चाहिँ कस्तो हुँदो रहेछ?
होइन। कारागारको चाहिँ नि कारागारभित्र आफ्नै कानुन हुन्छ, त्यहाँ चौकीदार हुन्छन्, नाइके हुन्छन्, भाइ नाइके हुन्छन्, ठुला नाइके साना नाइके हुन्छन्, त्यहाँ सिस्टम हुन्छ, त्यहाँ शिष्टाचार हुन्छ। एकले अर्कालाई बहुत सम्मान गर्नुपर्छ, एकले अर्कालाई बोल्न पाइँदैन होइन। मैले तर मलाई त्यहाँभित्र पसेपछि के थियो भने तपाईँलाई यहाँको कानुनले छुँदैन भनेर भने। अनि त्यहाँबाट किनभनेदेखि तपाईँले जनताको आवाज उठाएको छ जेलभित्र।
ए, तपाईँलाई जेलभित्र कसले भन्नु थियो त्यो चाहिँ?
चौकीदारले भन्नुभयो, त्यहाँको चौकीदार भने ठुलो हुँदो रहेछ, तपाईँलाई कानुन लाग्दैन यहाँको, किनभने तपाईँले जनताको आवाज उठाएको भनेपछि।
ए
मलाई एउटा कुरो के फिल भयो भने राम्रो काम गर्यो भने जहाँ पनि बास पाइने रहेछ। बुझ्नुभयो कुरो? म भोलि मरेर गएँ भने पनि नि माथि उपरवालाले मेरो पोको खोल्दाखेरि नि मैले राम्रै ठाउँ पाउँछु जस्तो लाग्छ
तपाईँले कारागारभित्र भेट्न आएका मान्छेहरूमध्ये, कारागारमा सँगै त्यो जीवन बिताएका मान्छेहरूमध्ये अहिले सम्झिनु पऱ्यो भने एकदम सम्झना योग्य कुराहरू चाहिँ के के छन् नि?
होइन। सम्झना योग्य त दीपक दाई हुनुहुन्छ, दीपक मनाङ्गे।
दीपक दाई भनेको दीपक मनाङ्गे,
दीपक मनाङ्गेलाई सबैले गुन्डा भन्थे नि बाहिर, होइन रहेछन्। दीपक मनाङ्गे भनेको बेस्ट मान्छे हो। मैले बेस्ट मान्छे नेपालमा बेस्ट मान्छेमा मान्छु होइन।
किन त्यस्तो यहाँलाई लाग्यो?
एकदमै बाठो, उहिलेदेखि दुःख गरेको है, उहिलेदेखि दुःख गरेर कमाएको सम्पत्ति रहेछ। अब बिचमा हेर्नुहोस्, मान्छेले काम गर्दाखेरि अब डान्स बार खोलेपछि त अब रक्सी भट्टी डान्स बार खोलेपछि त त्यहाँ त मान्छे अब बोलाएपछि अलिअलि लफडा हुन्छ, मान्छे कुट्नु पऱ्यो।
अलिअलि लफडा लफडी भइहाल्छन्।
त्यही मान्छे कुट्यो भन्दैमा गुन्डाको पदवी भिराइदिने पनि होइन नि त। त्यसले गर्दाखेरि
ए, दीपक मनाङ्गेसँग यहाँसँगै बस्नुभयो त्यहाँ?
बसेँ, उहाँ बहुत राम्रो लाग्यो मलाई। उहाँले मलाई धेरै ज्ञानगुणका कुरा दिनुभयो। मभन्दा धेरै उहाँका उमेरले मभन्दा 5 वर्ष जेठो, 6 वर्ष जेठो है, एक्सर्साइज गर्नुहुन्छ राम्रो।
उमेरले पनि तपाईँभन्दा?
दुर्गा तिमीले त यहाँ बसेर यो गर्ने हो है, आतिरे होइन, तिमीले त देश अघि बढाउनुपर्छ भोलि, म साथ दिन्छु तिमीलाई भन्ने कुरा गर्नुहुन्थ्यो। राम्रो मलाई उ गर्नुभयो।
त्यसले गर्दाखेरि
एउटा फरक संवादमा त्यो अफ the record यहाँले भन्नुभएको थियो, एकजना आमाले काँक्रा लिएर आउनुभयो, त्यो काँक्रा खानु मन लागेन, मैले सिरानीमा राखेर सुतेँ भने।
मैले जीवनमा कमाएको चिज, अरू त सांसद भए, प्रधानमन्त्री भए, मन्त्री भए, कसैले स्याउ लिएर आउँथे, कसैले नस्पति सन्तोला यस्तै लिएर आउँथे, कसैले बर्गर लिएर आउँथे, कसैले पिज्जा लिएर आउँथे भेट्नलाई।
के थियो त्यो? कारागारमा भेट्न।
मलाई दिनमा आउँथे 50 जना 100 जना, त्यहाँ रेकर्डै हेर्दा हुन्छ, लिएर आउँथे। तर ती एकजना आमाले मलाई बारीको काँक्रो टिपेर ल्याउनु भएछ, यत्रो यत्रो काँक्रो। मसँग आउने भाडा थिएन बाबु, स्याउ किन्ने पैसा थिएन भनेर मलाई त्यो काँक्रो ल्याएर प्लास्टिकमा बेरेको काँक्रो दिनुभयो है। मैले त्यो काँक्रो खाइनँ क्या, मैले कमाएको सम्पत्ति चाहिँ त्यो हो। यो पिज्जा मलाई कुनै 5 लाख 5 हजारको चिजले काम दिँदैन, तर यो पिज्जाभन्दा, यो 5 लाखको चिजभन्दा, 5 हजारको चिजभन्दा यो काँक्रो चाहिँ महत्त्व भयो। किनभने ती आमा कहाँबाट आयो कि भन्दा 5 खालबाट, 5 खालबाट काँक्रो टिपेर मलाई सम्झेर काँक्रो टिपेर, फेरि त्यो काँक्रो नबढिन्जेलसम्म नआगी, काँक्रो बढ्न त लाग्यो नि त हप्ता 10 दिन। त्यो काँक्रो कति बढ्छ र खाने खालको भएपछि मसँग पैसा थिएन बाबु, त्यो काँक्रो लिएर भेट्न आएँ। मैले त्यो काँक्रो लगेर सिरानीमा राखिरहेँ, मैले खाइनँ, त्यो काँक्रो हेरिरहेँ। त्यो काँक्रामा त्यो आमाको माया देखेँ र त्यो पीडा देखेँ क्या। मलाई आज घरबाट निकालेको छ बाबु लघुवित्तले, मलाई त्यो घरमा फर्काइदिनु पर्यो बाबु भनेर भन्नुहुन्थ्यो। एक दिन सर्वहारा वर्ग र भुइँ मान्छेको उत्पीडन वर्गको दिन आएछ भने आमा, पहिला म तपाईँको घर फर्काउँछु, म त्यो तपाईँको काँक्रा बारीमा आउँछु आमा भनेर मैले पठाएको छु। र मैले त्यो काँक्रा खाइनँ र राखिरहेँ, मैले त्यो काँक्रा खान सकिनँ। भनेपछि त्यो पीडा हो क्या मलाई, त्यो कुरा।
बडा भावुक, एकदमै भावुक हुने यहाँले प्रसङ्ग सुनाउनु भयो। अब यतातिर म त्यति धेरै लाग्न चाहन्न। फेरि अलिकति फर्किएर पहिला कुनै समय नेकपा माओवादी केन्द्रको राजनीतिमा समाहित हुनुभयो, फेरि नेकपा एमालेको समर्थनमा हिँड्नुभयो, केन्द्रीय सदस्यसम्म पनि बन्नुभयो, केपी ओलीलाई हजुरबुवा भन्दै पनि हिँड्नुभयो, पछि होइन रहेछ राजा चाहिने रहेछ भनेर पनि राज संस्थाका लागि यत्रो आन्दोलन गर्नुभयो। राजाको कुरा उठाएपछि त यहाँ 3-3 पटक कारागार जानुपर्ने परिस्थिति बन्यो। त्यत्रो हुँदा पनि राजपरिवारको सदस्य वा राज संस्था चाहनेहरू नै एकपटक पनि यहाँलाई सदाशयता देखाउन कारागारसम्म आएको स्थिति रहेनछ। आज यहाँले त्यो कुरा खोल्नुभयो। तर मान्छेहरूले यहाँलाई अस्थिर भन्लान् कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन? जस्तो हिजोको पत्रकार सम्मेलनपछि राजाको मुद्दा छोड्यो दुर्गाले भनेर प्रसङ्ग चलिराखेको छ।
होइन मलाई यस्तो छ, यस्तो होइन राजाको मुद्दा छोड्ने समाउने भन्नाले पनि तपाईँको 2000 म राजा फ्याँक्नलाई पनि 6 महिना सैनिक हिरासत बसेँ। राजा ल्याउने मुद्दामा पनि झन्डै झन्डै होइन केपी सरकार आइकन 7 महिना जति हिरासत बसेँ, हिरासत जेल गरेर बसेँ, 3पल्ट पक्राउ खाएर। मलाई त्यस्तो पीडा छैन। र म तपाईँको के छ भने मैले उठाएका मुद्दा नि किनभने स्थापित भइसकेका छन्। किनभने आज राष्ट्र ब्याङ्कले होइन ब्याङ्कहरूको ब्याज घट्यो, लगानी हुँदैन, हेर्दै जानुहोस्। किन युवा जति के कारणले लगानी हुँदैन भन्छन् भन्दा युवा जति जम्मै लखेटेर व्यापार हुन्छ देशमा, खोइ खाने मुख छैन, लाउने खुट्टा छैन, लाउने शरीर छैन, अनि के को लागि व्यापार गर्ने, अनि कसले लिन्छ यिनको पैसा? र मेरो दुःख कहाँ हो भन्दाखेरि आज मरुभूमिका देशमा गएर हाम्रा नेपाली दाजुभाइहरूले पैसा कमाएर पठाउने, पैसामा मोज मस्ती गर्ने मारवाडी, केही तस्कर, नेपाली तस्कर दलालहरू। मैले अघि भनिनँ, सबै मारवाडीलाई मैले भनेको होइन, मारवाडीले पनि मारवाडी पिल्साएको छ क्या यहाँ। यो मारवाडीहरूले बुझ्नुपर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने, तपाईँले सबैभन्दा ठुलो कुरो के बुझ्नुहोस् भने मलाई पछुतो छैन, म अस्थिर होइन, स्थिर हुँ। र मैले अहिले जुन पार्टीको घोषणा किन गरेको भने मैले अघि भने, मैले पार्टी खोलिनँ भने अब राजनीतिक क्रियाकलाप नहुने भए। आज मैले पार्टी खोल्ने घोषणा गरेपछि मलाई धेरै साथीहरूले फोन गर्नु, धेरै ठुल्ठुलो भनौँ न विज्ञ मान्छेहरूले,
तपाईँको पार्टी पनि फेरि त्यही कङ्ग्रेसमा अन्तर्घात गरेका, एमाले कारवाही गरेर निकालेका, माओवादीबाट उछिटिएका त्यस्तै मान्छेहरूको पार्टी हो कि?
होइन मेरो होइन यस्तो हुन्छ, मेरो मान्छे भनेको सबै युवा एउटा जमात गरेर भेला गरेर म गर्छु।
कस्ता मान्छे चाहिँ राख्नुहुन्छ?
र म तपाईँलाई एउटा कुरा के छ भने म आफै मैले हिजो देखाएँ नि, म बिजुलीको पैसा तिर्दैमा नेपालको टप 10 भित्र परेको तपाईँहरूले देखाउनु भयो, ब्याङ्कका ब्याजहरू तिरियो, हिजोसम्म तिरिएको छ, अब भोलि के हुन्छ मलाई थाहा छैन।
तपाईँले प्रमाण नै देखाउनु भयो।
म आफू निट एन्ड क्लिन छु, म गन्दा छैन, तपाईँहरू पनि गन्दा नभएको मान्छे मसँग आउनुहोस्, जोड्यौँ। देश बनाउने अभियान हो, मुलुक बनाउने अभियान।
जिन्दगीमा अलिकति ब्लेम लागेको, मान्छे तपाईँको पार्टी खोल्ने भएपछि लो अब दुर्गाको पार्टीमा जान्छु भनेर मक्ख परेकाहरू रहेछन् भने केही सन्देश छ यहाँहरूलाई?
होइन, मेरो उहाँहरूलाई के सन्देश छ भने म निट एन्ड क्लिन छु हो। म कतिवटा कुरा गर्दाखेरि अलिक बढी बोल्छ भन्छन्, अलिक एग्रेसिभ हुन्छ भन्छन्। त तपाईँलाई मैले एउटा कुरो के भन्छु भने 2028 सालमा कम्युनिस्टहरूले आन्दोलन सुरु गर्दा मान्छे मारेर सुरु गरे हो, नेपाली उद्योगी मारेर। उनीहरूले के गरे भन्दाखेरि आज नेपाली उद्योगी मारेर आज आएर मारवाडीसँग पार्टनरसिप गरे। कङ्ग्रेसले 2031 सालमा हवाईजहाज विराटनगरबाट उडेको हवाईजहाज परतिर फार्मेन्सगञ्जमा ल्याएर झारेर पैसा लुटेको हो नि 31 लाख,
प्रजातन्त्रको आन्दोलनका लागि भनेर
प्रजातन्त्रको आन्दोलनका लागि भनेको लुटेर गरे हो। माओवादीले 2051 साल 52 सालमा जनयुद्ध सुरु गर्दा मास्टरको घाँटी रेटेर, बाँधेर घाँटी रेटेर बम पड्काएर सुरु गरेको होइन, र जगजाहेर छ होइन।
जग जाहेर छ,
भने 17,000 मान्छेको बलिदान रगत होइन।
त्यो जनयुद्धमा भयो,
मैले त्यो जनयुद्ध मैले त केवल मुखै छाडेछु अरे, एग्रेसिभ भएछु अरे, त्यति नै हो। त्यो मेरो एग्रेसिभपनलाई तपाईँहरूले स्वीकार दिनुहोस्,
त्यो त स्वभाव हो, परिवर्तन हुँदैन।
त्यो स्वभाव हो, तपाईँहरूको लागि गरेको हो, मेरो लागि गरेको होइन भन्दै सम्पूर्ण राष्ट्रवादी शक्तिहरू राजासहित फेरि है हिन्दू अधिराज्य चाहने होइन, किराँत होइन, बौद्ध हिन्दू अधिराज्य चाहने राजादेखि राष्ट्रवादी सबैलाई म आह्वान हुन र एक भएर एक ढिका भएर लड्नलाई आह्वान गर्दै।
हिजोदेखि सामाजिक सञ्जालमा तपाईँको चर्चा र आलोचना दुइटै बढेको छ। एक थरीले दुर्गा प्रसाईले फेरि पार्टी खोलेर किन यति विघ्नका पार्टी थप्न थाले भनेका छन् भने अर्को थरीले बालेन, रवि र हर्कसँग मिलेर सँगै मिलेर जानुपर्छ पनि भनेका छन्। दुर्गा प्रसाई बालेन, हर्क, रविसँग मिल्न तयार कि एक्लै हिँड्ने?
होइन, म त बालेनजी, हर्कजी अनि रविजीसँग जतिखेर देश बनाउने कुरो हो, अभियान हो यो अभियान एक्लैले साथ दिँदैन हुँदैन।
हजुर,
म मिल्न तयार छु, म सेक्रिफाइस गर्न पनि तयार छु। कुरो बुझ्नु भएन? मैले के भन्न खोजेको भने, मैले भने नि मलाई कमाउनु छैन, म राजनीतिमा आएर घर बनाउँछु भनेर आएको मान्छे होइन, म राजनीतिमा आएर गाडी चढ्छु भनेको मान्छे होइन, म अलरेडी गाडी चढेको घर बनाएर बसेको मान्छे हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म उहाँहरूसँग हातेमालो गर्न, देश बनाउने कुरामा के छोड्नुपर्छ म छोड्न तयार
84मा दुर्गा प्रसाई, रवि लामिछाने, बालेन, हर्क सँगै हुन पनि सक्छन्।
होइन। हुन पनि सक्छन् उहाँहरूले लु मिलेर जाउँ भन्नुभयो भने म मिल्न तयार। बिदा लिन चाहन्छु। नमस्ते।
हस् दुर्गाजी, असाध्यै महत्त्वपूर्ण समय यहाँले दिनुभयो।
हस् नमस्ते। हस् नमस्ते।
सम्भवतः कारागारबाट छुटेपछि पहिलो अन्तर्वार्ता गर्ने यो मौका पनि यहाँले प्रदान गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस् नमस्ते।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म भुवन भूषाल बिदा हुन्छु। नमस्कार।